अनि तपाईँ हाँसेको देख्दा झन् रिस उठिरहेको छ मलाई। जसले सरप्राइज पठाउनु भएको छ उहाँले सातो खाइदिनु भन्नुभएको छ क्या, त्यही भएर।
बहिनीको बहिनीसँग को?
तपाईँ भावुक नबोल्नु होइन, बरु हाँसेरै बोल्नु है, ठिक छ।
यस्तो।
तपाईँको लागि यो बुलेट बाइक पनि हो।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि मनसँग मन जोड्नको लागि हामी यति बेला काठमाडौँ बौद्धमा छौँ, जोरपाटी है। अनि यो सरप्राइजको प्याकेज पठाउनु भएको छ लन्डनबाट साथीले आफ्नो साथीको लागि। आज यो सरप्राइज हामी गर्दैछौँ। लामा गुरु नै हुनुहुन्छ उहाँ पनि होइन, लामा गुरुलाई सरप्राइज गर्दैछौँ। लामा गुरुलाई सरप्राइज गरेको यो हाम्रो थर्ड टाइम हो। भोजपुर गरियो, काठमाडौँ गरियो, फेरि काठमाडौँ नै हामी गर्दैछौँ लामा गुरुलाई सरप्राइज। यस्तो साथीको माया साथीको लागि होइन, साथीले देखेको, आफूले देखेको सपना साथीको लागि त्यो पुरा गर्दै हुनुहुन्छ। आज सरप्राइज जसले पठाउनु भएको छ लन्डनबाट। यो सरप्राइजमा रहेको छ धमाकेदार गिफ्ट। यो गिफ्ट रहेको छ बुलेट बाइक लामा गुरुको लागि। उहाँ चाहिँ लामा हुनुहुन्छ, उहाँको साथीले पठाउनु भएको। अनि उहाँले लामा गुरुको सपना होइन बुलेट चढ्ने होइन, मेरो बुलेट बाइक पनि आइपुग्यो यी है। ट्याक्क यही बुलेट बाइक आयो। सोना मेरो भाइ, मेरो भाइलाई स्वागत छ। अनि मनदेखि तिमीलाई धेरै धेरै धन्यवाद यार। मैले दुईवटा बुलेट सरप्राइज गरेँ अहिलेसम्म, यो शुद्ध दुइटै हाम्रो सोनाम भाइसँग नक्सालबाट। जति पनि बुलेट सरप्राइज काठमाडौँको लागि आउँछ, ड्याङ्ग सिधा फोन सोनामलाई आउँछ होइन सोनाम? ल सोनामले बाइक लिएर आइसक्यो, हामी बाइक पनि कुर्दै थियौँ। सोनाम बवाल छैन बिजनेस त बाइकको है।
हजुर। दामी छ, दामी।
टक्क अब यो दिँदाखेरिको रियाक्सन, लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ सोनाम भाइ, म, आशिकी, मोटु भाइ भएर। अनि उहाँको सपना होइन बुलेट बाइक चढ्ने, जो लामा गुरु हुनुहुन्छ उहाँलाई चढ्न मन लागेको होइन, उहाँको साथीले चाहिँ मेरो साथीले बुलेट चढिदियोस् भन्ने सपना थियो, त्यो सपना पुरा गर्दै हुनुहुन्छ। आफूले देखेको सपना साथीको लागि पुरा गर्दै हुनुहुन्छ। अब यो बुलेट बाइक दिँदाखेरिको रियाक्सन कस्तो आउँछ यो हामी कैद गरेर तपाईँलाई देखाउँछौँ। उहाँले चाहिँ मलाई यस्तो भन्नुभएको छ कि जेसुकै होस् दाइ होइन, तपाईँलाई जस्तो सुकै कमेन्ट्स आओस् मैले गर भनेको हो तपाईँलाई होइन, त्यो भएर तपाईँले यो स्टोरीमा गरिदिनु। भ्राम्म बुम एग्रेसिभ हुनुहुन्छ अरे उहाँ पनि होइन, अलिक कसरी हुन्छ रिस उठ्ने बनाएर भ्राम्म पड्काउनु दाइ, सरप्राइज बम पड्केको जसरी पड्काउनुहोस् भन्नुभएको छ होइन। त्यो भएर अन्यथा नलिनु होला। उहाँले दिनुभएको स्टोरी के हो यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै रियाक्सन त हामी कैद गरेर देखाइहाल्छौँ। सोनामलाई फेरि पनि मनबाट धन्यवाद दिन्छु है। सोनाम सेकेन्ड टाइम मेरो भ्लगमा होइन, सरप्राइजमा, दुइटै बुलेट सरप्राइजमा फेरि। ल अब सोनाम, म, आशिकी र म भएपछि फेरि जहिले नि बवाले हुन्छ, यो नि बवाले बनाउनुपर्छ आशिकी होइन। अब उहाँ लामा गुरुसँग के टपिकमा कसरी कथावस्तुले मोड लिन्छ, कुन रूप लिन्छ यो थाहा पाउनको लागि अब धेरै टाइम छैन। हामी झ्याम्म लाग्दैछौँ मनसँग मन जोड्नको लागि, साथीको माया साथीको लागि। ल अब हामी चाहिँ टक्क यहाँबाट लाग्दैछौँ। अब स्कुलभित्र पुगेर बोलाउनु पऱ्यो रिन्जेन लामालाई होइन। हामी चारजना छौँ, टेन्सन बनाइदियो त नि होइन। अब यहाँ अब हेरौँ अब के हुन्छ कसो हुन्छ होइन। ट्याक्क लाएर अब हामी छिर्छौँ, त्यसपछि बाँकी मुमेन्ट्स तपाईँलाई देखाउँछौँ च्याप्प लाएर। बहिनी हजुर, रिन्जेन लामाजी हुनुहुन्छ? रिन्जेन लामाजी हुनुहुन्छ? अफिसमा? हस् ल, अफिसमा हामी जाँदैछौँ यति बेला। के हुन्छ हेरौँ। सोनाम भाइले आज लाइभ देख्ने भयो सरप्राइज होइन, जे पनि हुनसक्छ आज यहाँ है। अब मोटेको यत्रो ज्यान छ होइन, त्यो दिएर डराउनु बनाउनु पनि सकिन्छ हामीले होइन। बस गुरुले मेरो भिडियो हेरेको हुनु भएन, सातो लैजाने काम गर्छु म। जसले सरप्राइज पठाउनु भएको छ उहाँले सातो खाइदिनु भन्नुभएको छ क्या, त्यही भएर है। आउँदै हुनुहुन्छ हाम्रो लामा गुरु होइन। हामी अब अरे मजाले खिच, मजाले खिच, खिच्नु पऱ्यो नि त यो केसमा त यार भाइ। गुरु गुरु एकछिन आउनु न। हजुर हेरे
हजुर,
डोल्माको दाई, डोल्मा योन्जनको दाई हजुर हो?
डोल्मा योन्जनको दाइ मै हो।
हजुरसँग कुरा गर्नु थियो।
के भयो त्यस्तो? के भएछ हजुर त्यस्तो?
लन्डनमा होइन?
बहिनी लन्डनमै हो।
हजुर, मेरो ज्वाइँ पनि लन्डनमा हो होइन।
ए अँ,
अनि मेरो ज्वाइँसँग चाहिँ अब तपाईँको बहिनीको अफेयर रहेछ।
होइन होला हौ।
किन म यो ठाउँमा तपाईँलाई खोज्दै
हजुर,
होइन,
त्यहाँसम्म त हुनु नपर्ने हो भन्ने चाहिँ हो, दाइ भएको भएर।
दाइ भएको भएर तपाईँलाई त्यस्तो लाग्यो होइन?
दाइ भएको भएर त्यतिसम्म चाहिँ पूर्ण विश्वास छ भनौँ बहिनीमाथि चाहिँ।
होइन, मेरो चाहिँ ज्वाइँ हो हेर्नु है। अब तपाईँले कसरी विश्वास गर्नुभयो थाहा भएन होइन, तपाईँको बहिनीसँग सोध्न पनि सक्नुहुन्छ, कुरा गर्नु पनि सक्नुहुन्छ है। मेरो बहिनी चाहिँ यता मर्छु भनेर तनाव दिइरहेको छ हेर्नुहोस् है।
बहिनी चाहिँ हो र, त्यो त हुनुपर्ने हो।
होइन, सिरियस छ कुरा हेर्नुहोस् है।
भन्नुहोस् न हजुर, भन्नुहोस्।
त्यो हिसाबले चाहिँ अब के गर्ने हो भन्नु,
म चाहिँ फेरि सिरियस होला नहोला थाहा छैन, मेरो चाहिँ फेरि हाँसो बढी आउँछ हजुर फेरि।
मलाई त्यो थाहा भएन। अब के गर्ने हो तपाईँले भन्नु है।
हजुर हजुर, कसलाई के गर्नु पऱ्यो भन्नुहोस् न।
अब बहिनीलाई सम्झाउने हो कि बिहे गरिदिने हो कि, बिहे गरिदिने हो भने मेरो बहिनीलाई के गर्ने हो होइन?
त्यो त मेरो उयो होइन नि हजुर।
त्यो तपाईँ अभिभावक जस्तो मान्छे, त्यो भएर त तपाईँलाई सल्लाह गर्न आएको त, नत्र तपाईँ जस्तीको गुरु मान्छेसँग म किन?
यस्तो अब कस्तो भन्नुभयो भन्नुहोस् त फेरि एकचोटि।
तपाईँ उहाँ त उसको अभिभावक जस्तो हो नि त, अनि त्यो भएर तपाईँलाई थाहा दिउँ सल्लाह गरौँ भनेर आएको। तपाईँ यस्तो कुरा पनि हाँसेर प्रब्लम मेरो ज्वाइँसँग तपाईँको बहिनीको अफेयर भयो, त्यहाँनिर भयो।
प्रब्लम कहाँनिर भएको? अफेयर भयो हजुर।
तपाईँ यस्तो कुरामा हाँसेर कुरा गर्नुहुन्छ। लन्डन मेरो बहिनी ज्वाइँ चाहिँ लन्डनमा छ,
ज्वाइँ लन्डनमा हुनुहुन्छ, मेरो बहिनीको ज्वाइँसँग अफेयर चल्यो।
अफेयर चल्यो।
अब तपाईँ ज्वाइँसँग जानुपर्ने कि म बाटोमा आउने ल एकचोटि भन्नुहोस् त।
बहिनी तपाईँ भएपछि त म त तपाईँ थिम आउने भयो नि त।
ए ओके, ठिक छ।
म पनि यहीँ काठमाडौँको भएपछि त मलाई तपाईँको लोकेसन खोजेर पत्ता लगाएर आउन सजिलो भयो नि त।
ओ my God, सजिलो भयो। ओके छ त। बहिनीलाई के भन्नु पऱ्यो भन्नुहोस् न त हजुर। ल के भनेर सम्झाउँ, कसरी सम्झाउनु भन्नुहोस् त हजुर एकचोटि।
अब सम्झाउनु पर्यो।
ल मैले भने नि, मेरो जहाँसम्म मेरो बहिनीप्रति विश्वास जहाँसम्म छ यो हुनै सक्दैन भन्ने चाहिँ मेरो विश्वास चाहिँ बहिनीप्रति यति विश्वास छ, किनकि कान्छी बहिनी हो।
अब कल गर्नुहोस्, कल गर्नु। तपाईँ हाँस्नुहुन्छ यार, अब के भन्ने, अब के गर्ने ल भन्नु। मलाई चाहिँ लास्ट रिस उठिरहेको छ हेर्नु है।
आयो
झन् तपाईँ हाँसेको देख्दा झन् रिस उठिरहेको छ मलाई। के गर्ने ल भन्नु।
यस्तो हजुर है।
म यो स्कुल जस्तो ठाउँमा होइन आएर तपाईँसँग यसरी कुरा गर्दाखेरि मलाई पनि नमजा लागिरहेको छ। तपाईँको आफ्नो है अब लामाको ड्रेसको इज्जत त मैले गरिरहेको छु हेर्नुहोस् है। तर हजुर
यस्तो हजुर है, जहाँसम्म भनौँ न,
के गर्ने,
बहिनीसँग कुरा
तपाईँ भावुक नरुनु होइन, बरु हाँसेरै बोल्नु है, ठिक छ है, नरुनु नरुनु।
यस्तो हजुर।
म त तपाईँ दाइ भएको नाताले एकचोटि तपाईँसँग गएर कुरा गर्छु के हो, हो कि होइन। भोलि इनकेस मेरो बहिनीले तलमाथि गऱ्यो भने त फस्ने तपाईँको बहिनी हो, ज्वाइँ हो।
हजुर मलाई चाहिँ के विश्वास भने बहिनीको कुरामा आएर चाहिँ हजुर है, अरू त मलाई केही पनि छैन।
तपाईँ रुँदै पनि हुनुहुन्छ, हाँस्दै पनि हुनुहुन्छ,
होइन कि त्यो बहिनीको कुरा आएको भएर चाहिँ हो क्या, अरू त केही पनि होइन।
होइन? बहिनीले गरेपछि अनि कसको कुरा आउँछ त भनेको के?
यहाँ सुन्नु न, तपाईँले जति जे भन्नुहोस्, बहिनीप्रति यति विश्वास छ।
तपाईँको बहिनीलाई फोन गरेर त हेर्नु न, बहिनीलाई फोन गरेर हेर्नु न, तपाईँको आँखाबाट आँसु पनि झरिरहेको छ, विश्वास पनि छ भन्नुहुन्छ होइन, हाँसी पनि रहनु भएको छ होइन?
होइन ठिक छ, होइन होइन, म यस्तै छु, अलिक बढी नै हाँस्छु भन्दाखेरि अब मेन कुरा बहिनी बाटोको बहिनीको कुरामा आउँदाखेरि चाहिँ जहाँसम्म मैले उसलाई मैले गर्ने विश्वास होइन, म एउटा दाइ हो, जुन अघि तपाईँले भने जस्तो ममा एउटा कर्तव्य छ, बहिनीप्रति निभाउनु पर्ने कर्तव्य होइन।
छ हो, त्यही भएर आएको।
आजसम्म म छ र म माथि एउटा दाइ छ क्या, दाइले कर्तव्य त्यो पुरै निभाउनु भएको छ। त्यसपछि चाहिँ भनौँ न अब दाइपछि मैले पनि गर्नुपर्छ नि त, म पनि एउटा दाइ हो, मैले पनि त्यो कर्तव्य निभाइरहेको छ। उसलाई कसरी हुन्छ ठाउँमा गर्ने के गर्नुपर्छ भन्ने चाहिँ त्यो मैले गरेको छु हजुर है।
अनि तपाईँले यत्रो शिक्षा दिँदाखेरि किन ऊ फेरि?
अनि त्यही कुरामा चाहिँ जुन बहिनीको कुरामा आउँदाखेरि चाहिँ अब जतिसम्म आजसम्म त्यसलाई उसलाई गरिदिएको छ नि त, त्यो हिसाबले चाहिँ यो बाटो चाहिँ म विश्वास म यति पनि लाग्दैन, मलाई यति पनि लाग्दैन, किनकि उसलाई मैले नजिकबाट चिनेको छु हो। उमा अलिकति रिस चाहिँ छ, उमा रिस अलिकति हुनसक्छ, तर यो कुरामा चाहिँ मलाई चाहिँ म दाइ भएको नाताले हजुर है, म यो कुरामा चाहिँ विश्वास चाहिँ मलाई लागेन क्या, लाग्दा नि लागेन।
हजुर हजुर, तपाईँ दाइ भएकै नाताले तपाईँसँग कुरा गर्न आएको, विश्वास लागेन भने तपाईँले कल
अनि अहिले जुन तपाईँले भने नि त्यो कुरामा चाहिँ बहिनीको कुरामा चाहिँ भनौँ न, अब प्यारो भएर पनि होला, त्यहाँसम्म चाहिँ मलाई लाग्दैन।
एकचोटि कल गरेर हेर्नु न, कल गरेर हेर्नु होइन, दुधको दुध पानीको पानी त छुट्टिन्छ हेर्नुहोस्, हो कि होइन?
ठिक छ ठिक छ ठिक छ हजुर ठिक छ। अनि मेन कुरो त्यही हो, बहिनीमाथि कुरा आएको भएर चाहिँ अलिकति भावुक हुनु पुगेको हो कि मेन कुरा बहिनी।
अब तपाईँको आँखाबाट आँसु झर्दाखेरि होइन, अब न बहिनीलाई जोगाउन पो ल के गर्ने हजुर, ल भन्नु ल है।
ठिक छ हजुर, म हाँस्नु चाहिँ म यस्तै हजुर है, मेरो हजुर ठिक छ नि त हजुर, कसरी सम्झौता गरेर जानुपर्छ त्यतातिर जानुपर्छ, कसैलाई गाह्रो साह्रो बनाएर हुने कुरा होइन हजुर है।
हजुर होइन, गाह्रो साह्रो अप्ठ्यारो बनाउने हो भने बनाउन तयार छु म त।
अब यदि ठिक छ होइन, बनाउने कसैलाई गाह्रो बनाएर कसैको जीवन राम्रो हुने कुरा पनि होइन होइन। जीवन राम्रो बन्नको लागि एकअर्कामा सम्झौता चाहिन्छ, एकअर्कामा मेलमिलाप चाहिन्छ, कसरी हुन्छ त्यसलाई कुरासँगै अहिले तपाईँ जसरी मलाई खोजिरहनु भएको छ नि, हो यसलाई कुरालाई चाहिँ कसरी लाँदा चाहिँ ठिक हुन्छ त्यतातिर जाने हो होइन।
हजुर
दुई दिनको जिन्दगी छ, अहिले तपाईँहरूसँग भेटिरहेको छु म होइन, सबैजना हुनुहुन्छ, म के त म हाँसेर अघि तपाईँले भनिरहेको छु म हाँसिरहेको छु भनेर, म यसै हजुर यो हाँस्छु बढी चौरिनु पर्छ, त्यही भएको कारणले गर्दा मलाई चाहिँ ठिक छ।
हजुर होइन, अब के गर्ने कन्क्लुजन, ल के गर्ने ल भन्नु नि त तपाईँले। अब एकचोटि बहिनीलाई कल गरेर त हेरौँ न,
नेट माथि छ यार, माथि हो मेरो यार, नेटै चल्दैन कि।
तपाईँलाई आफ्नो बहिनीलाई कल डाटा लिनु न, यस्तो कुरामा त तपाईँ के भएर?
अनि मेन त त्यही हो हजुर है, मलाई चाहिँ मैले भने नि त्यो कुरामा मलाई तपाईँले जुन कुरा भन्नुभएको छ नि त्यो कुरामा मलाई यति पनि विश्वास छैन। तपाईँले मलाई के गर्नु लागेको त्यो पनि मैले बुझिनँ, तर मलाई जुन तपाईँले भनेको कुरामा मलाई यति नै विश्वास छैन।
मैले तपाईँलाई किन के गर्न लाउने भनेको हो?
तपाईँले मलाई तपाईँको ज्वाइँसँग पनि कुरा गराउन सक्नुहुन्छ, ठिक छ।
गराउँछु, पहिला बहिनीलाई सोध्नुहोस् अनि
यदि अब ज्वाइँसँग भन्दा पनि ठिक छ, उनीहरू दुइटाको कुरा हो, त्यसमा अब तपाईँको बहिनीलाई मार पर्ने कुरा हो नि त होइन, दुईजनाको कुराले गर्दा बहिनीलाई मार पर्ने भइसकेपछि हो, मार पर्ने भइसकेपछि चाहिँ तपाईँको के गर्नुपर्छ भनेदेखि चाहिँ ज्वाइँलाई मेन कुरा त ज्वाइँले राख्नुपर्छ नि त, बिचमा त ऊ छ नि त
हो, त्यो भएर त म तपाईँबाट आएको। एउटा बहिनीले गर्दा अर्को बहिनीलाई माल पर्ने भयो। होइन, ज्वाइँले त हामी त एकअर्का बिना बाँच्न सक्दैनौँ भन्ने कुरा गर्नुभयो, त्यसपछि म खोजेको।
होइन। त्यो त ज्वाइँलाई पनि हामी अगाडि उभ्याउनु पऱ्यो नि त होइन।
उभ्याउने त्यो त
ठिक छ, अब एकअर्काको लागि बाँच्नै सक्दैन, ऊ बिना बाँच्नै सक्दैन भनेदेखि उसले ज्यान लिनेसम्म, आफ्नो ज्यान फाल्नेसम्म हुन्छ भने त यसलाई सम्झौतामै जानुपर्छ, किनकि एकअर्काको गाह्रोले गर्दाखेरि चाहिँ कसैको ज्यान नबस्छ,
हजुर हो,
गाह्रो नहोस् भन्ने मात्रै हो होइन।
एकचोटि
सम्झौतामा जानुपर्छ त्यो कुरालाई होइन। अब उन दुइटा एकअर्कालाई बाँच्नै सक्दैन भनेदेखि त छुट्याएर त त्यसमा कुनै पनि उपाय छैन कि, म त्यही भन्छु कि होइन।
भनेपछि मिलाइदिने।
किन भन्दाखेरि चाहिँ तपाईँको जिउने त उनीहरूले हो नि त, तपाईँले जिउने होइन, मैले जिउने होइन, म दाइ हो नि त, तर उसको खुसीमा जिउने हो क्या हामी पनि।
यो कुरा चाहिँ मन पर्यो फेरि तपाईँको।
अब कति घटनाहरू देखिरहेको छ, अब एकअर्काको उनीहरूले जीवन काट्ने हो, बाउआमा बिचमा दाजुभाइ बिचमा पसेर चाहिँ त्यो उनीहरूको जीवनलाई चाहिँ एकदम त्यो डामाडोल गरिदिन्छ नि, त्यो राम्रो पक्ष पनि होइन नि त। कतिले ज्यान लिइरहेछ नि त त्यो के किन भन्दाखेरि चाहिँ उनीहरूको खुसी नबुझेको हो नि त बाउ आमाले, उसको माइतीले भनिसकेपछि चाहिँ
एकचोटि कल गर्ने, कल गर्नु होइन, त्यो हो भने अब हामी एकचोटि दुई परिवार चाहिँ बस्न चाहिँ पर्ने भयो।
मेरो हिसाबले चाहिँ यदि त्यस्तै हो भने चाहिँ हजुर है, यदि अघि तपाईँले भन्नुभएको छ नि त्यो जुन शब्द भन्नुभएको छ नि एकअर्का बिना बाँच्नै सक्दैन भन्छ भने चाहिँ हजुर है, त्यो कुरामा चाहिँ के हुनुपर्छ भनेदेखि चाहिँ मेलो मित्तमा जानुपर्छ, सम्झौतामा जानुपर्छ। कसरी हुन्छ, चाहे तपाईँको बहिनी राखेर होस्, चाहे मेरो बहिनी राखेर होस्, चाहे तपाईँको ज्वाइँ राखेर होस्, यसलाई चाहिँ मिलाएर जानुपर्छ।
एकचोटि बहिनीलाई कल गर्नु के अरे के भन्छ हो नि, ज्वाइँलाई राखेर हो।
कुनै पनि अभिभावकले भनौँ न, यदि उन दुइटाको राजीमा चाहिँ कहिले पनि तगारो बन्नु चाहिँ हुँदैन जस्तो लाग्छ। हो, म पनि दाइ हो, उसको खुसी हेर्नुपर्छ।
हेर्नुहोस् अब तपाईँ लामा गुरु जस्तो मान्छे भिडियो खिचिराखेको छु मैले, यो त्यस्तै भयो भने तलमाथि भयो भने म भिडियो हालिदिन्छु सोसियल मिडियामा हेर्नु है।
ठिक छ हजुर, सोसियल मिडियामा हाल्नुहोस् होइन, मैले यति बढी नै बोलेको छ भने पनि होइन, त्यसमा पनि मैले क्षमा पनि माग्नुपर्ने हुन्छ यदि बढी बोलेको छ भने, होइन भने एकअर्काको घरबार भाँडेर पनि हुँदैन होइन।
है होइन होइन हो हजुर हजुर
त्यो भएको कारणले गर्दा म चाहिँ त्यही भन्छु कि हजुर, यदि उनीहरू राजी छ भने बिचमा मान्छे को को हो उसलाई जोड्नु आवश्यकता छ।
हजुर।
म चाहिँ त्यही भन्छु हजुर है। मेरो चाहिँ भनाइ चाहिँ त्यति नै हजुर है, अरू त अब केही भन्नु छैन त्यस्तो।
तनाव भयो आफूलाई।
किन तनाव भयो हजुर तपाईँ? तनाव तपाईँ लिने होइन नि हजुर, सम्झौतामा जाने हो नि। तनाव भनेको त तपाईँ यार जन्मदेखि मरणजेलसम्म तनावै हो हजुर। तपाईँ यहाँसम्म जसरी आउनु भएको छ नि त्यो तनावै हो क्या।
तनावले नै आएको,
कहीँ सुख कहीँ छैन क्या, सुख कहिले पनि भेट्दैन तपाईँ। जति तपाईँ सुख खोज्दै खोज्दै तपाईँ दुई पैसा कमाउनेमा जाँदै हुनुहुन्छ नि, दुई पैसा त आउँछ तर त्यो भित्रको दुःख चाहिँ कसैले देख्दैन नि हजुर, होइन?
देख्दैन।
त्यही भएको कारणले गर्दा तनाव त तनावै हो जिन्दगी। जबदेखि हामी जन्म लियो तबदेखि तनाव हो, मरणजेलसम्म चाहिँ तनाव चाहिँ झुल्नै पर्छ हजुर है।
एकचोटि कल गरेर होइन आएको बेलामा बहिनीसँग तपाईँले कुरा गरिदिनु भयो होइन।
आइया, मलाई चाहिँ मेन कुरा भनेको त्यही अब म एउटा होइन, म एउटा दाइ हो। अघि तपाईँले भन्नुभयो जस्तो दाइ खोजेर आउनुभयो, त्यो कुरा गर्नुभयो, राम्रो कुरा हो हजुर है। अनि मैले पनि अब गर्नु सक्ने कसरी हुन्छ मेलोमिटमा जानुपर्छ, त्यही हो मेन कुरा, मेन कुरा त्यही हो।
हो त्यही आशले आएको हो म त।
त्यसमा तगारो बनेर कसैको जिन्दगी भाँडेर चाहिँ मैले जित्यो मैले गरेँ भन्ने खालको सोच बोक्छ भने चाहिँ त्यो चाहिँ मलाई ठिक लाग्दैन। फेरि कता कताबाट बहिनीको टाइम कति भयो यार? 10 बजी छ। अनलाइन पनि देख्दिनँ। ए अनलाइनमा रहेछ।
तनाव त हाम्रो परिवारलाई भयो हेर्नुहोस् है।
हजुर तनाव तपाईँलाई भयो होइन होला।
अब हामी चाहिँ नेवार हो होइन,
तपाईँहरू होइन, सबैको आफ्नो आफ्नो, हाम्रो पनि तामाङको पनि आफ्नै रिमठिम हुन्छ, आफ्नै आफ्नै संस्कार हुन्छ नि त, त्यो हुन्छ।
नेवारहरू अलिकति स्ट्रिक्टै हुन्छ हेर्नुहोस् है। हजुर
अब तपाईँ अब अहिलेको समयमा आएर तपाईँ त्यहाँसम्म पनि जानुपर्छ जस्तो लाग्दैन। हुन्छ, आफ्नो आफ्नो कुल हुन्छ होइन, भित्री भन्ने कुरा हुन्छ नै, तर पनि अघि भने जस्तो खुसी हेर्नु पऱ्यो क्या हजुर।
हजुर। अब अब के गर्ने भन्ने कुरा हो।
खुसीमा जिउ, अरूको खुसी पनि हेर्नु पऱ्यो क्या। हाम्रो भन्छ नि त, अरूको खुसी चिताउन सकेन भने त्यो त बाँदर सर भइहाल्यो नि होइन।
मलाई चाहिँ
त्यो बाँदरले पनि के गर्छ त, आफ्नै बच्चालाई दिँदैन नि त। भनेपछि आफ्नो बच्चाको खुसी हेर्नु सक्दैन भनिसकेपछि तपाईँ त्यो कुरामा चाहिँ हामी मानव भइसकेपछि मानवता हुनुपर्छ मान्छेमा,
म फोनै उठाएन क्या, फोनै उठाएन जस्तो लाग्यो कि म आएको गन्ध उहाँसँग पुगेर लन्डनसम्म, म आएको बास्न पुगेँ कि लन्डन दाइ खोज्दै आएको।
अरूको खुसीको लागि पनि जिउनुपर्छ। ठिक छ नि त हजुर, ठिक छ नि त। दाइ भेट्नु भएको छ, दाइसँग कुरा गर्नुहोस् न त, ठिक छ। उसले कल उठाएन भने पनि दाइसँग तपाईँले खुलेर कुरा गर्न सक्नुहुन्छ।
तपाईँको अब उसले लेखेको चिठी है मसँग छ के।
चिठी लेख्नु भएको छ? चिठी लेख्ने चाहिँ चिठी त अनि मलाई चाहिँ किन नि?
होइन तपाईँलाई होइन के, मेरो ज्वाइँलाई।
ए oh my god,
Happy anniversary
happy anniversary. क्या है
तपाईँलाई, सरप्राइज।
क्या है, किसका एनिभर्सरी है? के हो यस्तो? को को छ यहाँ?
तपाईँको बहिनीले केही गरेकै छैन, मैले तपाईँको बहिनीलाई चिन्दा नि चिन्दिनँ, यो त मेरो कथा हो।
अच्छा होता है।
बहिनीलाई लास्ट माया गर्नु हुँदो रहेछ यार, यस्तो रुनुभयो, हाँस्दै रुनुभयो।
मलाई खुसी लाग्यो यसको यस्तो भाव।
खुसी लाग्यो? पटका भएन?
ठिक छ
खुसी लाग्यो मलाई।
होता है, ठिक छ हजुर, ठिक छ।
के छ? ल।
यो मैले बनाइदिएको, बहिनीलाई केही नि थाहा छैन।
एकदम यार है, कस्तो लाग्यो?
बस्नु न।
ठिक छ हजुर।
7 गते हो नि त एनिभर्सरी भेटेको, त्यही भएर 7 तारिक आज
के हो?
तपाईँ र मैले भेटेको दिन भनेर 7 तारिकमा हो, तर त्यही भएर
7 तारिक।
तर तेरो त्यो ओ my God, बहिनीप्रतिको फिलिङ आमा कसम यस्तो राम्रो आएर मलाई।
केही नभन्नु है। बहिनीप्रतिको फिलिङ्स त ऊ भावुक भएको थियो,
भाइलाई नि थाहा थियो, भाइलाई नि थाहा थियो।
ऊ भावुक थियो। एकछिन अझै फिल्म बाँकी छ, ऊ भावुक भएको थियो बिचरा।
ठिक छ हजुर, ठिक छ।
उता पनि
तपाईँले होइन, यहाँ सुन्नु, तपाईँले अर्को कुरा केही नि पत्याउँदैन भनेर मैले बहिनी युज गरे हो, बहिनीको नाम राखेको हो,
भाग्यमानी हो हाम्रो बहिनी।
लास्ट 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 माया गर्नु हुँदो रहेछ बहिनीलाई।
पत्याउँदैन अरू कुरा केही नि पत्याउँदैन भनेर।
ठिक छ हजुर।
ल म
बहिनी तल बहिनी
एकछिन यता अर्को काम गर्छु है।
ए हुन्छ।
ल अहिले कल गर्छु है।
आयो, ठिक छ हजुर।
अनि हामी फोन राख्ने।
ए ल ल एकछिन ल यत्तिकै ल आउनुहोस् त त्यहाँ।
आयो,
अब केकहरू छ, आउनु न, केकहरू छ।
के रहेछ यस्तो?
कस्तो लाग्यो सरप्राइज भाइ? आउनु न, आशिका अगाडि जाउँ न।
मेरो मन जित्यो।
हो यो मान्छेले मेरो मन जित्यो रे बहिनी। हामी कहाँबाट आएको थाहा छ?
कहाँबाट आउनु हजुर?
पोखराबाट।
हो र?
हामी नेपालभरि नै पुग्छौँ।
देखिरहेको छु भिडियोहरू तपाईँको, देख्नु हेरिरहेको थिएँ मैले पनि पोखरातिर।
हजुर यो हो कुरा।
बर्बाद भयो त भाइ, यो त हुन सक्दैन त यस्तो त।
बर्बाद बर्बाद भयो त भाइ,
के हो एकचोटि थाहा
बर्बाद।
यार बर्बाद भयो। के छ हजुर?
यहाँ बुके अब हाम्रो त्यही सरप्राइजको गिफ्टहरू बाहिर निकालौँ भनेर।
बाहिरै निकाल्नु पर्छ। बाहिर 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 लानु मलाई यार।
मोटु खोल त सोनाम, ल उतै भेटौँला है।
आयो,
ल है, ल यस्तो ठुलो बुके भन्नुभएको थियो है।
के हो यस्तो यार?
यो एनिभर्सरीको यो गिफ्ट यो।
यस्तो पनि बोक्छ,
ए भाइ
यस्तो पनि चाहिन्छ? यस्तो चाहिँ कहाँ रहनु मैले?
ल यहाँ पनि छ अर्कै,
अर्को पनि छ। भाइ, बोक भाइ।
होइन यो पनि
आउनु न अलि यता आउनु न, यहाँ जाम भयो क्या।
पोसिने अरे यार। यस्तो क्या है?
ल पछि भेटौँला है, त्यही गरौँला। तपाईँको लागि यो बुलेट बाइक पनि हो।
यो हो नि त सरप्राइज यार।
यो हो नि त रियाक्सन बुलेट।
म बुलेट चलाउनु यार।
ए ल, अनि अर्को कुरा, बुलेट चढ्नु तपाईँको सपना होइन, तपाईँले बुलेट चढिदियोस् भनेर देखेको तपाईँको आफ्नो साथीको सपना हो।
आइयो
आफूले देखेको सपना तपाईँको माध्यमबाट पहिलोचोटि पुरा गर्दै हुनुहुन्छ है।
यार, रातो लुगा लगाएको फाइदा चाहिँ यो रहेछ नि त रे। अरूको खुसी मैले पुरा गरिदिनु पर्ने यार।
ल
यार चलाउनु सक्छु मैले।
ल के भन्नुहुन्छ?
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
अहिले त म केही भन्नु सक्दिनँ
अहिले त म केही भन्नु सक्दिनँ,
बाटोमा।
बाँकी कुरा गर्दै गरौँला। हेत्तेरिका यार, बुलेटै दौडाउनु पर्ने हो। कहाँ लाने होला मेरो स्कुटर यार? स्कुटर चलाइरहेको मान्छेलाई हो। ल धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद।
ल बहिनी,
अनलाइन नभन्नु न, डाटा लिऊ भन्नु।
आइयो
डाटा यहीँबाट अहिले बोल्नु न, बोल्ने भयो त।
ल धन्यवाद। क्या है यार?
ल अब हाम्रो काम सकियो है, अब हामी लाग्नुपर्छ होइन बहिनी?
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
अब अनलाइनमा तपाईँहरू गफ गर्नु। ल एनिभर्सरीको
आइयो ल धेरै धेरै धन्यवाद हजुरहरूलाई, दुःख भयो।
होइन, खाजा साजा खाएर जानु।
भिडियो चाहिँ हेरिरहेको मैले।
होइन, ठिक छ, टेन्सन नलिनु।
बस्नु न,
ल है, दुई शब्द भनिदिनु न साथीलाई।
यस्तो दुःख लगाएको। ल धेरै धेरै धन्यवाद। तपाईँहरूको मैले भिडियो चाहिँ देखिरहेको थिएँ, हेरिरहेको थिएँ पोखरातिर।
ए हजुर, बहिनीको कुराले गर्दा इमोसनल हुनुभयो।
हजुर बहिनी चाहिँ अब बहिनीको कुरा नगरौँ फेरि, बहिनीको कुरा नगरौँ फेरि है, बाटो बाटोमा फेरि आँसु चुहाएर बस्नुभन्दा नि।
एकदम फेरि रोइन्छ है।
अनि धेरै धेरै धन्यवाद। यहाँहरूको भिडियोहरू मैले देखिरहेको थिएँ, देख्नु चाहिँ आज मै बाटोमा तपाईँहरूलाई देख्नु पाएँ। तपाईँहरूको यो खालको गर्ने एउटा तरिका पनि धेरै राम्रो छ है, मैले पनि हेरिरहेको थिएँ, खुसी लाग्यो।
हजुर एकदम खुसी लाग्यो।
तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद। यसरी सबैलाई खुसी बाँड्दै हिँड्नु भएको छ है।
ल ह्याप्पी केक।
त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै खुसी अरूलाई पनि बाँड्दै हिँड्नु।
Thank you so much. मेरो लामा गुरुलाई थर्ड टाइम हो।
सबै ठाउँमा है।
अस्ति भर्खर नि यहीँ सुन्दरी जलमा गरेँ, त्योभन्दा अगाडि भोजपुर, तेस्रोमा तपाईँ पर्नुभयो।
हो,
ल अब यो तपाईँको होइन, अब जे होस्
ल धेरै धेरै धन्यवाद। चलाउनु पर्ने अनि सँगै सँगै बसेर काट्नुपर्ने होला नि त नि
हामी अब लाग्नुपर्छ, फेरि पोखरा पुग्ने हो हामी।
फेरि।
हजुर ल एनिभर्सरीको शुभकामना है।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई।
अब बाँकी कुरा
अब एनिभर्सरी चाहिँ भनेको त त्यस्तै हो, उहाँसँग चाहिँ यसो बोलचाल चाहिँ आजको दिनबाट भएको थियो भनौँ।
साथी भेटेको याद एकदम एकदम।
अब आधी त मलाई दिनुपर्छ।
तेरो हो नि भाइ, दाइको भनेपछि भाइको पनि त हो नि अब।
ल ल हामी छुट्टिन्छौँ अब।
हजुर धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हस्, अन्यथा नलिनु होला है।
अनि ठिक छ हजुर,
भाइलाई चाहिँ सबै थाहा थियो है, भाइलाई चाहिँ सबै थाहा थियो है।
हो र हो र, त्यही त नि, अघि फोन आयो भन्छ, म त्यहाँ मजाले खाइरहेको मान्छेलाई हेर हतार हतार गराउँछ, फोन आयो पनि भन्छ, कसको आयो भन्छ, फेरि कोही भन्छ फेरि।
अहिले पो रियाक्सन। मैले फोन हानेको। भाइलाई सबै थाहा थियो। ल हस्
धेरै धेरै धन्यवाद हजुर, thank you यहाँहरूको यसरी उपस्थितिको लागि पनि।
हस् हस्, Thank you.
अनि तपाईँहरूले जुन यसरी खुसी बाँड्दै हिँड्नु भएको छ नि, यसरी गरिदिनु भएको मैले पनि हेरिरहेको हुन्छु, त्यही भएर पनि खुसी लाग्छ।
हजुर Thank you एकदम।
कतिखेर आँसु झरेको पनि थाहा हुँदैन, र एकछिनपछि त्यो आएको खुसी कि हाँसो पनि त्यो खुसीले पनि खुसी लिएको पनि थाहै हुँदैन क्या।
थाहा हुँदैन हो, हो जस्तै तपाईँलाई भाइलाई थाहा थियो भन्दाखेरिको रियाक्सन थियो त, त्यो चाहिँ दामी थियो।
आयो
ल हस् ल
मैले कति सेक्रेट राखेको छ।
ल धन्यवाद हजुर।
अनि
यसलाई त एकछिन हिसाब गर्नुपर्ने रहेछ, हिसाब गर्नुपर्ने रहेछ एकछिन, सँगै बसेर ऊ पो रहेछ त मलाई।
हिसाब गर्नुपर्छ। ल हस् हजुर, ल हस्
ल ल धन्यवाद हजुर।
खुसी लाग्यो तपाईँहरू टिमलाई भेटेर।
हस्, मेन तपाईँलाई धन्यवाद है।
तपाईँलाई
ऊ पो रहेछ त,
ल
सबै जालझेल गर्ने।
हस् ल सोनाम भाइ, म सेकेन्ड टाइम है, अब बुलेट सरप्राइज नक्साल सोरुमबाट हामीले दुईवटा गरिसक्यौँ।
यस यस दाइ,
कस्तो लाग्यो आज तिमीलाई?
दामी। आज चाहिँ त्यहाँ फेस टु फेस देख्दाखेरि दामी लाग्यो। ओभरअल सरप्राइज चाहिँ दाइ।
यो 4 वर्ष 5 वर्षमा कसम पहिलोचोटि हाँस्दै रोको हो है। तर उहाँले आफ्नो बहिनीलाई यति माया गर्नुहुन्छ भन्ने कुरा उहाँको त्यो आँसुबाट अनि त्यसपछि उहाँको त्यो हात लक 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 काम्दाखेरि त्यो झल्केको थियो। यो स्टोरी चाहिँ मलाई जसले सरप्राइज पठाउनु भएको थियो उहाँले यो स्टोरी गरिदिनु भनेर हामीले त्यो गऱ्यौँ। लामालाई किन यस्तो गरेको भनेर तपाईँहरूले नभन्नु होला, पुरै भिडियो हेरेपछि बल्ल कमेन्ट गर्नु होला।
यस
यो एउटा हाम्रो सरप्राइज थियो। नक्साल सोरुम जहिले पनि सोनामको हाँसो फेरि यस्तो मिठो छ होइन, उसलाई फोनमा कल गर्नेहरूले ख्याल गर्नुभएको छ होला, आए कस्तो मिठो बोली भन्छ होला कि। ल मनसँग मन जोड्दै गर्दाखेरि आज हामी नक्सालबाट बौद्ध जोरपाटी त्यहाँ पुगेर लामा गुरुलाई सरप्राइज गर्दाखेरिको त्यो पल तपाईँहरूलाई कस्तो लाग्यो, उहाँले कति माया गर्नुहुन्छ आफ्नो बहिनीलाई भन्ने कुरा प्रष्ट भएको थियो। त्यसै गरी साथीले साथीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा त अब गिफ्टले थाहा भइसक्यो होइन।
यस यस
6 लाखको बाइक गिफ्ट होइन, साथीले साथीलाई भन्नु कुरो चाहिँ सानो कुरो चाहिँ होइन। यस्तो साथी भयो भने चाहिँ दुःख सुखमा होइन, दुःख सुख जस्तो जे परे पनि जिन्दगी चाहिँ मजाले आरामले कट्छ। हामी पनि यस्तै साथी बन्नुपर्छ है।
हो दाइ, नाइस दाइ।
ल खुसी लाग्यो सोनाम है।
ओके मेरो दाइ, हस् हस् हुन्छ।
अब फेरि अर्को सरप्राइजमा भेटौँला बुलेटै पर्दाखेरि है।
ओके ओके
अर्को बुलेट पऱ्यो भने चाहिँ मैले तिमीलाई के गर्ने भनेको छु नि त, ड्याङ्ग त्यही गर्ने। ल आजको साथी साथी बिचको माया तपाईँलाई कस्तो लाग्यो? उहाँले चाहिँ पछि भन्नुभएको थियो भिडियो हेर्नु हुँदो रहेछ मेरो होइन, तर जे होस् उहाँको त्यो आँखाको आँसु अनि साथीको माया, उहाँले गर्ने बहिनीलाई माया, अनि अर्को भाइले फेरि होइन त्यो साथीलाई गर्ने माया, यो 4 किसिमको माया चाहिँ आजको सरप्राइजमा हामीले देख्न पायौँ। आजको भिडियो मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिले चाहिँ हामी नक्सालमा छौँ, नक्सालबाट छुट्टिन्छौँ। Bye bye.
Bye bye.